साथीहरू, यति बेला म टियुमा छु। बजेको छ यति बेला कति 7:25 गइरहेको छ। आउन त अघि नै आएको थिएँ, यहाँ बसेको है। रात शीतल हावा चल्छ, जुनकिरीहरू लागिरहेको छ, जुनकिरीहरू उडिरहेको छ है। शीतल हावा खाएर बसिरहेको छु। कस्तो राम्रो देखाएको छ। अगाडि पनि बस्नुभएको छ मान्छेहरू त्यहाँ। आनन्द छ। पारिपट्टि देख्नुभएको छ आइपिएस क्यामेरा। तपाईँहरूलाई के लाग्दछ हो, यस्तो बेलुकामा पनि हिँड्नुहुन्छ? हिँडिरहेको छु म। उज्यालो छ गाइजहरू त होइन। जाडो महिनामा एकदम अँध्यारो हुन्छ, 5 बजे नै घाम अस्ताइसक्छ क्या, अनि चिसो पनि हुन्छ, अँध्यारो पनि धेरै छिटो अँध्यारो हुन्छ, कोही हुँदैन। अहिले भने गर्मी महिना पनि छ, एकदम शीतल ताप्नलाई मान्छे आएकै छ। त्यहाँ सेतो सेतो देख्नु होला, अँध्यारो छ, धेरै अँध्यारो है। जुम गरेर नै देखिँदैन त्यहाँ, फोकस गर्दा पनि। मान्छेहरू त्यहाँ बिचमा गएर पनि बसेछन्। सानो कोठामा थुनेर बसे जस्तै बस्छन् है। कोठा पनि सानो हुन्छ धेरै जसो यतातिर। अनि बेलुका पख हावा खानलाई आउँछन्। उता रातो बत्ती देख्नुभयो नि, त्यहाँ अब क्रिकेट स्टेडियम भयो। बाटो देख्नु होला, केही देखिएन, केही देखिएन साथीहरू। तर उज्यालो छ है, मोबाइलको फोकस लाइट भयो, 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 भयो। ल। अनि बाटो त बत्ती बाल्दैन अँध्यारो छ, तर उज्यालो लाग्यो। एकदम शीतल हावा छ है, गाउँको जस्तै हावा लाग्छ यहाँ। जता हेर आँखा जहाँ जहाँ पुग्छ त्यतासम्म फाँट छ, ठुलो फाँट। बाह्रै मास पानी हुन्छ साथीहरू यहाँ। ल हेर्नु, पानी देखिएछ नि, पानी। सिमसार, सिमसार क्षेत्र। अब ध्यान दिएर हिँड्ने भने खाडल छ, ठुलो खाडल छ, खसिन्छ। पानी जताततै नहोस् भनेर खाडल बनाएछन्। यहीँमै सबै जम्मा हुन्छ त्यहाँ पानी। ध्यान दिएर नभने त खसिन्छ। तपाईँहरू यो बाटो हिँड्नुभएको छ कि नै कमेन्ट गर्नुलाई। मेरो भिडियोमा भ्युजै जान्न, लङ भिडियोमा मेरो भिडियो हेर्न पऱ्यो के साथीहरू। सर्ट भिडियो त आएको थियो पहिलासम्म त एकदम भाइरल नै भएको थियो। 5-6 दिन भयो भ्युजै जाँदैन सर्ट भिडियोमा पनि। टाइमिङ पनि मिलाएको छु, क्वालिटी मिलाएको छु, फोटोको क्वालिटी, तर पनि आउँदैन हो, किन आएन त? सायद केही प्रब्लम आएको होला सेटिङमा, म हेर्छु त्यसमा। यत्तिको अँध्यारोमा आउन सक्ने तपाईँ पारीबाट पनि सिधै गएर उता टाटा गएर रुममा पुग्न सकिन्छ, तर त्यहाँबाट जाँदाखेरि यत्तिको आनन्द रमाइलो आउँदैन है। एकदम आनन्द छ, रमाइलो छ है। थोरै थोरै उज्यालो उज्यालो हुँदै जान्छ किनकि माथि टियुको युनिभर्सिटीको भित्रपट्टि छिर्छु अब 2-3 मिनट लाग्छ। भिडियो धेरै लामो हुनसक्छ, तपाईँहरूलाई एकजना स्टप गरेर फेरि भित्र पसिसकेपछि देखाउँछु ल। थोरै थोरै त देखिएको छ है। मेरो पहिलाको मोबाइलमा भिडियो बनाउँदाखेरि बत्ती बाल्नै मिल्ने थिएन, तर यसमा मिल्दो रहेछ। मलाई धेरै जस्तो सेटिङहरू थाहा नै छैन, अझै हेर्नुपर्ने छ। म यसरी हिँडेर बनाउँदाखेरि, उज्यालोमा पनि बनाउँदाखेरि तपाईँले याद गर्नुहुन्छ कि नै मेरो भिडियोहरू।
हल्का धमिलो भएको थियो। घाँस हेर्नु कति कलिलो घाँस छ। मान्छेहरू बस्नुहुन्छ, सबै स्टाफहरू बस्नुहुन्छ त। विद्यार्थीहरू राति पनि यतै हुन्छन् धेरै जसो, किनकि रातभरि पढ्न मिल्ने ठाउँ छ, 24 घन्टा खुल्ला हुन्छ लाइब्रेरी, त्यही भएर बसेका हुन्छन् मान्छे। जुनकिरी हेर्नु, जुनकिरी टल्केको देखिने यहाँबाट त थोरै लाइट मात्र पर्नुपर्छ, त्यो झिबिक झिबिक गर्नै छोड्छन्। भन्नु ल नजिकै गएपछि लाइट बालेर देखाइदिएँ। ला जब म नजिकै आउँछु बन्द भइहाल्छन्, नै बन्द भइहाल्छ। उनीहरू बन्द गर्नुभन्दा लाइटले उनीहरूको त्यो हुन्छ नि बत्ती बाल्ने लाइट, उनीहरूको शरीरबाट निस्केको लाइटलाई नै खाइदिन्छ कि। मैले धेरै पछि देखेँ यो लाइट बाल्ने जुनकिरीहरू धेरै हुँदो रहेछन् यतातिर। पोखरामा पनि देखेको थिएन, तर अहिले यता आएपछि देखेँ है। यहाँ औँसेलो छ हेर्नु तलतिर, ए तलतिर हल्का उक्लेर अनि फेरि आउनुपर्छ। धेरै फल्छ औँसेलो त, त्यहाँ गएन ल झाडी छ अहिले कसैले फालेको छैन। कति राम्रो फुल है साथीहरू। बत्ती बालेर भिडियो बनाएको छु। यसमा चार्ज धेरै नै खपेछ। मैले हिजो अफिसमा हुँदाखेरि बनाएको, चार्जमा राखेको थिएँ। यसलाई हेर्नु थकेलो, थकेलो पनि त छ। अस्ति नै साथीसँग खाएको थिएँ मैले। मैले एक्लै खाएँ, उनलाई पनि खाऊ भने खाँदै खान्न, थोरै चाखेँ। मेरो धेरै टिक्छ यो 7500 कति छ पनि म भुलिसकेँ, हेर्नुपर्छ अझै ब्याट्रीको। ठ्याक्क टिपुमा प्रवेश गरिसक्नु लाग्यो साथीहरू। सायद आइसक्नु भएको छ होला धेरैजना होइन। म किन आज यताबाट आएको भने यता गोदाममा कोही पनि छैन के, भनेर पनि बिहे व्रतबन्ध भएको हुनाले सबै स्टफहरू गइसकेको छ। अनि ठ्याक्क सामान पनि झरेको छ, सबै मिलाउनलाई होइन, कुन सामान कता छ कता राख्ने भनेर मिलाउन, अनि कति आएको छ छुटेको त छैन भनेर मिलाउनलाई आएको थिएँ। अनि आएर यहाँ बसेँ टियुमा, त्यसपछि म भिडियो बना है। क्रिकेटहरू खेलिरहेको छ अहिले त, अँध्यारो भएर नै मिलेन, बलहरू आउँछ नि त अहिले त। मर्निङ इभिनिङ वाक गर्ने मान्छे धेरै। भिडियो धेरै नै लामो भइसकेको छ, तपाईँहरूलाई सायद अल्छी लाग्न सक्छ। अल्छी नमानिकन हेरिदिनु है। हेर्नु कति लामो भयो। बिहान बेलुका एकदम मर्निङ वाक गर्ने धेरै मान्छे हुन्छ, यस्तो स्पोर्टी सुज लगाएर है। बत्ती बालेर हिँड्छु होइन, नै बत्ती बाल्छु होइन अहिले त। ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरमा त आएर पढ्थेँ यहाँ आएर है, भित्र गएर। अनि हल्का माथितिर लाइब्रेरी छ, लाइब्रेरी बाहिर बसेर लाइब्रेरीभित्र बसेर पढ्थेँ। तर आजभोलि म जानै जान्दैन। सेकेन्ड इयरसम्म गएँ, थर्ड इयरमा फोर्थ इयरमा कहिले काहीँ गएँ। अनि त्यसपछि गएन, किनकि मेरो रुम ठुलो छ अनि शान्त पनि छ क्या। अनि पूर्वतिर भएर फर्केको झ्यालहरू छ, हावा पनि लागिरहेको छ, हल्का ढोका खोलिदिनु अझ शीतल हुन्छ यहाँ भन्दा नि। हल्का अग्लो ठाउँमा छ नि त मेरो रुम। म पनि अब यस्तै स्पोर्टी सुज किन्छु अनि बिहान बिहान कलेज जाँदाखेरि रनिङ गर्दै जानुपर्छ। रनिङ गऱ्यो भने त 15 मिनटमा पुग्छु म, यत्तिकै रनिङ गऱ्यो भने है। म तल्लो बाटो जान्छु, माथिल्लो बाटो पनि गयो हुन्छ, तर तल्लो बाटो जान्छु म। यताबाट सिधै लाइब्रेरी पुगिन्छ, नयाँ लाइब्रेरी पनि पुगिन्छ, पुरानो लाइब्रेरी छ। मलाई एकाउन्ट पढाउने सर यहीँ काम गर्नुहुन्छ, आजभोलि पनि सम्झिराख्नुहुन्छ क्या मलाई। सुमित महर्जन होला सायद उहाँको, सुमित हो तर थर भने ठ्याक्कै हो थाहा भएन। यहाँ हरेक मान्छेहरू पढाइको बारेमा नै कुरा गर्दछन्, हरेक मान्छेहरूको कुरा सुन्नुपर्छ, राजनीति के पढाइको बारेमा नै कुरा, अर्थतन्त्र हरेकहरू कुरा व्याख्या गरिरहेका छन्। त्यो यही हो, अँध्यारो छ, धेरै कुरा त देखिँदैन। अनि हो बसेर लाइब्रेरीको कार्ड लगेर बसेर पढिरहेका छन् होइन। त्यो तल पनि छ होइन, मर्निङ वाक गरिरहेका छन्, केही पढिरहेका छन्। जो जो देख्नुहुन्छ यिनीहरू राति 12 11 12 1 बजीसम्म नै बसेर पढ्छन् क्या। अनि माथि देख्नु जो उज्यालो देखेछ, मान्छे मान्छे छन् भित्र बसेर पढिरहेको। त्यो झ्याल देख्नु भएको छ नि, झ्याल त देखेको छैन कति धेरै मान्छे। पहिला यता बस्थे, यता टिनको छाप्रो छ त्यहाँ बस्थे, सायद अहिले पनि बस्छन्। तर अहिले हेर्नु त्यहाँ लाइब्रेरीभित्र कति धेरै मान्छे छन् क्या। उज्यालो पनि छ, रातभरि यहीँ बस्छन् मान्छेहरू, रातभरि। रातभरि बस्छन् मान्छेहरू यहाँ। यो तल आनन्द छ, रातभरि बस्छ। कस्तो मर्निङ वाक गरेको छन् है। यता पनि अझ बढी छ, यतापट्टि त अझ। ल फोकस चाहिन्छ ल हामी साथीहरू पढ्नलाई। ध्यान दिएर थोरै पनि बुझेर पनि गर्न सकिन्छ। तर मैले सकेको छैन, के सक्छु म होइन। पढिरहेका छन् होइन, यतापट्टि नि यतापट्टि नि पढिरहेको छन्। ठाउँै पाइँदैन, बिहान 2 बजीतिर हुनुपर्छ यहाँ कुर्नलाई। अझ पढ्न मन लागेन भने नि अरूले पढेको देख्दाखेरि होइन, अरूले पढेर बुझेर गरेको देख्दाखेरि त आनन्द आउँछ क्या। धेरैजना निस्केर हिँडिसक्नु भएको छ। चौबिसै घन्टा खुल्ला हुन्छ लाइब्रेरी। ठुलो चौर छ यहाँ पनि है। हिजो मैले भिडियो बनाएर हालेको थिएँ, सायद बिहान हालेको थिएँ, यहीँकै भिडियो बनाएर हालेको मैले। हिजो अझ छिटो आएको थिएँ म अफिसबाट, 6:35 40तिर यहाँ आइसकेको थिएँ। हिजो पनि यतैबाट आएको।
किनकि बाइकमा आएको थिएँ म, बाइकमा यहाँ भन्ने साउले लगेर गयो। यहाँ पनि मान्छेहरू धेरै हुनुहुन्थ्यो तर अब कोही पनि हुनुहुन्न। यहाँ अँध्यारो पनि भएछ, भित्र जानु त मन छ तर उता उता जानु पर्ने टाइम लाग्छ के। है घडिया हाउस भनेर घडीघर धेरैले यही नामले चिन्छन् यसलाई। ओ फोकस हुँदो रहेछ यसमा अहिले भने। जुम गरेर एकछिन नहल्लाइकन राख्ने भने फोकस हुँदो रहेछ। ओ कहाँ पुग्यो, कहाँ 3.4मा यत्तिको देखाएछ, 10सम्म पुग्छ मेरो। यहाँ चाहिँ 10 नै नजर सेटिङ मिलाउनु भने 12सम्म पुग्दो रहेछ।
भोलि त त्यहाँ नाच्ने पर्छ, शनिबार कुन दिन हो?
आनन्द लाग्छ, आनन्द लाग्छ यतातिर साथीहरू, धेरै नै आनन्द लाग्छ। ठाउँहरू नै एकदम राम्रो। यो चाहिँ फोटो फुलको बोट हालेको थिएँ। कलेज टियुको क्यान्टिन छ यहाँ युनिभर्सिटीको, त्यसमा सस्तो सबै कुरा सस्तो पर्छ है। तपाईँहरू खानुपर्छ होला खाना त। पहिला हेल्दी थिएन खानाहरू, सबै सस्तो भएपछि सबै लापरवाही गर्ने कि फोहोर पनि हुन्थ्यो, तर अहिले राम्रो बनाएको छ। यहाँ जति नै हल्ला गर्ने मान्छे आए पनि हल्ला गर्दाखेरि पढाइकै कुरा निकालेर हल्ला गर्छन् कि, अनि मजाक मजाक गर्छन् उनीहरू। डिप्रेसनबाट बच्न पनि, उनीहरूको तनावबाट बच्न पनि उनीहरूले कस्तो कुरा गर्छन्। ए अघि कुरा गर्दा गर्दा एउटाले भन्यो कि शनिबार के बार पर्छ, अरू सुनेर हाँस्यो भनेको शनिबार के गते कति गते पर्छ भनेको शनिबार के बार पर्छ भन्छ, के हो अनि बिहान 2 बजीबाट आउँछ अनि चिउरा दालमोट खान्छ मात्रै भए अब अलिअलि खाना खान्छ यही क्यान्टिनमा, सादा खाना सस्तो छ होला, 60-70 कति छ पनि। त्यसपछि उनीहरू बढेकै पढाइ पढाइ गरे सक्ने रातभरि पढ्छ, नसक्ने भए तिनीहरूलाई निस्केर गएर खाना पकाएर खान्छन् अनि सुतेर बस्छ। बिहानै उठ्छन् फेरि आउँछन् पढेर। दिनभरि कता जान्छ के गर्छ थाहा नै हुँदैन कसैलाई होइन। राति भर्खर अब 6:30 7:30 बजेसम्म यतातिर हेर्नुपर्छ हिँड्नुपर्छ है। सबै मान्छेहरू निस्किसकेको हुन्छन् बाहिरबाट, थेगिनसक्नुहुन्छ मान्छेहरू, जता हेर भिड, पसलहरूमा हेर भिड, यस्तै ठेलाहरूमा हेर भिड है, जता हेर भिड भिडै भिड हुन्छ। मेरो भिडियो धेरै लामो नै भएको छ, सायद आजसम्म के लामो भयो होला, 18 मिनट पुगिसकेको छ। मेरो सबभन्दा लामो भिडियो भनेको 9 मिनटको, फेरि 12 मिनटको थियो। आज मैले धेरै लामो भिडियो बनाएँ, टियुभित्रको सबै कुराहरू पनि देखाएको, भन्दा पनि बाटोमा हिँड्दाखेरिदेखि सबै कुरो देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो त भिडियो, अनि कस्तो लाग्यो त मेरो बोली, कस्तो लाग्यो त मेरो भ्लगहरू? मेरो सुरुवात सुरुवात नै हो। मैले युट्युब च्यानल खोलेको त 2024 मे महिनातिर कति त्यस्तैमा हो, तर भिडियो हाल्न थालेको लगभग 1 वर्ष नै भयो है। 24 मे 25 26, त्यो 2 वर्ष कट्यो नि त, 1 वर्ष मात्रै भयो मैले भिडियो हाल्न थालेको। सुरु सुरुमा त भ्युज आउनु थिएन, सब्सक्राइब पनि आउनु थिएन, मैले भिडियो हाल्थेँ, तर मैले लगातार रूपमा मेरो टाइम मिलाएर क्वालिटी मिलाएर हाल्ने थिएन, थाहा नै थिएन कसरी हाल्ने भनेर। पछि मैले मेरो साथीहरूको लाइभबाट हेरेर म थाहा पाएँ। मैले एक महिनामा नै 432 सब्सक्राइब प्राप्त गर्न सकेको छु। तपाईँहरूको माया सल्लाह सुझावले गर्दाखेरि हरेक कुराहरूको आइडिया भएको छ। अब म बिस्तारै फेसबुकमा पनि भिडियोहरू हाल्ने नै छु। मेरो अर्को 1500 फलोवर्स भएको फेसबुक आइडी थियो छन त, तर त्यो ड्यामेज भइदियो। मेरो मोबाइल बिग्रेपछि त्यो फेसबुक आइडी पनि त्यहीसँग गइदियो। न जिमेल आइडी रिकभर गर्न सकेको छ, न त केही गर्न सक्छ, केही भएन। हेरौँ के हुन्छ। अझ 5 मिनटसम्म, 5 मिनटभित्रमा म रुममा पुग्दछु। तपाईँहरूलाई आज मैले लङ भिडियो प्रस्तुत गरेको छु, अन्तिमसम्म हेरिदिनु होला, प्लेलिस्टमा राखिदिनु होला। बाई साथीहरू, 20 मिनट 21 मिनट क्रस भइसकेको छ सायद। अब मैले भिडियो पोस्ट गर्दाखेरि धेरै टाइम लाग्न सक्छ। भोलि बिहान कि भोलि दिउँसो गर्छु होला, धेरै टाइम पनि होइन। बाई साथीहरू, मिठो सम्झना अनि अर्को भिडियोमा अझै राम्रो प्रस्तुति लिएर आउनेछु, नयाँ टपिक्समा भिडियो बनाउने छु भन्दै बिदा हुन्छु। बाई साथीहरू।